1000 रुपियाँको के के आउँछ? 500को हजुर मलाई दिनु पहिले। ल काका भनिन, केपी ओली कि बालेन?
ए यस्तो चोरलाई।
गुड आफ्टरनुन केटा हो। आज चाहिँ 1 बजिसकेको छ र मेरो भ्लग जहिले पनि दिउँसोबाट सुरु हुन्छ होइन। अब अहिले चाहिँ म यहाँ घरमा टक्क रेडी हुँदैछु, किन भन्दाखेरि थाहा छैन, केही पर्पोजै छैन मेरो लाइफमा। लाइफमा केही पर्पोजै नभएको व्यक्ति हो म। एकछिन यसो मुख धुनु भयो। कति धोइसकेँ मात्र भन्नु भनेर आज चाहिँ धोएकै देखाइदिएको। आम्बो कस्तो फोहोर यार। मम्मीले सबै गर्नुहुन्न होइन, के गर्नु केटा हो, यस्तो छ। मम्मी यहाँ घरबाट अहिले हुँदो रहेछ होइन। आज चाहिँ मेरो रानीलाई टक्क लगेर उयसमा राखिदिनु पर्ने थियो सर्भिसिङमा यार। फोहोर फोहोर भएको छ, कति बिजोग भएको छ यसको हेर्ने। हेर सेतै सर्भिसिङ गर्ने बेला भएको छ, धुने बेला भएको छ। यो ऐना हाल्नुपर्ने छ, यो बाङ्गो छ, ह्यान्डल सिधा बनाउनु पर्ने। 50वटा काम छ आज मेरो ठ्याक्कै। ल सर्भिसिङमा छोडिदिएर हिँड्दै हिँड्दै घर आउनु पऱ्यो। म पनि पैसा दिनु त सिटी भाडा घर आउने। हेलमेट कहाँ छ मेरो? ल मेरो हेलमेटै छैन त, कहाँ कहाँ गयो हेलमेट? ल केटा यहाँ टेन्सन भयो। अब एकछिन म हेलमेट खोजेर आउँछु। मम्मीले चाहिँ भेटिसक्नु भएछ हेलमेट, त्यहाँ लुकिरहेको रहेछ, लुकिडुङ खेल्दै रहेछ मम्मीसँग हेलमेटले। अब म चाहिँ यसो चोकतिर जान्छु होइन, सर्भिसिङमा हाल्दिनँ बाइक। अनि सिटीमा अब सर आउनु पऱ्यो। आजको दिन सिटीमा म बिहानै उठेर भ्लग बनाउने सोच राख्छु कि, तर बनाउनु के क्या, उठेर खाना खाएर चिया खाएर खाना खाएदेखि बेडको बेड सुतेको सुते, अनि सुतेको के बनाउनु भिडियो। यस्तै छ केटा हो, कम्प्रोमाइज गर्नु पर्यो। 50मा त ल्याइदिँदैन होला हौ।
कहाँदेखि ल्याउँदैन त?
चोकदेखि।
यहाँदेखि किन ल्याउँदैन?
कलङ्कीबाट 50मा ल्याउँछ?
म आइतबारबाट 30मा आउँछु, 40मा आउँछु भने।
अनि ल्याएन भने चाहिँ कलङ्कीबाट 30 रुपियाँमा ल्याइन्छ अरे केटा हो यहाँ।
के को नल्याउनु त अनि?
हेरौँला कतिको ल्याइन्छ कि ल्याइदिँदैन होइन, थाहा भइहाल्छ नि अहिले। ल 40। लाइफ फुल अफ यहाँ केटा हो मेरो लाइफ म हातमा फोन बोकेर हिँड्दैछु यहाँ मात्र भ्लग बनाउनलाई। कस्तो बिजोग छ मेरो बाटो, यहाँ अगाडिबाट सिटी सफारी आयो। के छ केटा? यस्तो छ हाम्रो यहाँको बाटो चाहिँ केटा हो, पुरै पछाडिबाट घुमाएर लिएर आएर बाइक त्यहाँ छोड्नु पऱ्यो। कताबाट निस्किनु अब यता यता कुद्नु पर्ला नि होइन। बाइक चाहिँ छोडिदिइसकेको छु मैले सर्भिसिङमा है। अब हिँड्दै हिँड्दै बाइकमा आएको मान्छे अब हिँड्दै हिँड्दै घरतिर। रोड पारी पनि यो नाग्ने आँट पनि आएन केटा हो, उहाँ अगाडि पुल रहेछ, पुलमा गएर अब पट्नुपर्ने हुन्छ हामी। ए यहीँ रहेछ छेउमै। अब सिटीमा घर चलिदिउँ है त। सर्भिसिङमा छोडिसकेको छु मैले बाइक, अब सिटीले रोक्दैन क्या, त्यो छ टेन्सनमा। मैले फाइनल एउटा सिटी भेटाइसकेँ केटा हो, यत्रो यत्रो पर्खेर। यहाँ अगाडि घर अगाडि यहाँनिर यत्रो के के बनाइसकेछ केही थाहा थिएन यार। घरबाट ननिस्केको झन्डै 15-20 दिन भइसकेको थियो। यसो हेर्छु आउँदाखेरि हेर न, डाइभर्जन रोड रे क्या, घर अगाडि डाइभर्जन रोड निस्किरहेको थाहा छैन मलाई, आज थाहा पाउँदैछु कहिले निस्केको हो पनि। भिडभाड यस्तो छ हाम्रो इटहरीको। This is all Itahari, Itahari. Purwa, straight out from Purwa. यो चाहिँ के भन्छ, यहाँ पेट्रोल पम्प छ, यसको नाम चाहिँ महेन्द्र पेट्रोल पम्प हो। र यहाँनिर ठ्याक्कै अगाडिपट्टि चाहिँ यस्तो सिन छ र मलाई केही पनि थाहा थिएन। अहिले म घर जाँदैछु सिटी सफारीमा होइन, सिल गर्दै बाइक छोडेर अब फेरि बेलुका आउनु पऱ्यो। कत्रो उडाएर लगेको ट्रकले छेड्छ कि क्या ल केटा हो, अब घरतिर पुग्नुपर्ने हुन्छ हामी। फाइनली बाइक आज झन्डै सर्भिसिङ गर्ने 1 महिना भइसकेको थियो, आज ल्याएर बल्ल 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 दिएँ। अल्छी लाग्छ त हिँड्न घरबाट, के गर्नु, मेरो के दोष, गल्ती छैन मेरो केही, दाल भएन मलाई। अब बेलुका 6 बजी आउनु अरे बाइक। कस्तो भिड आयो त्यो, के भन्छ त्यसलाई हामी ग्यारेज त पछि आउनु। उयो चाहिँ हाम्रो समित दाईको ग्यारेज हो, त्यो दाइले चाहिँ ओभर प्रगति गरिसक्यो यार।
उतापट्टि त्यो सानो दोकान अहिले के के खोल्दैछ आम्मामा। ग्यारेज खोल्नु फाइदा हुन्छ है क्या हो केटा हो, ग्यारेज खोल्दा बस्छौँ कि क्या हो यार, नेपालतिर ढोकै हुन्थ्यो होइन। अब यहाँ ढाटबाट तल घरतिर चलिदिनुपर्छ है, यस्तै छ है। उहाँ छोरी मान्छे हिँड्दै हुनुहुन्छ, तर हामी हेर्दैनौँ, हेर्नु हुँदैन त्यसरी। यो चाहिँ अहिले ढाट, हामी यो चाहिँ राइट ढाट हो पुलिसको। हजुर अगाडिको बाटो यो चाहिँ अहिले पुलिसको भेन नयाँ दिइसकेको छ हाम्रो इटहरीको पुलिसलाई भेन नम्बर हो यो बाटो। यो बाटो चाहिँ सिधा मेरो घर पुग्छ। अहिले चाहिँ हामी ढाटबाट भित्र छिरिसक्यौँ भनेर यो हरियाली देख्न सक्नुहुन्छ। यो हरियाली चाहिँ हाम्रो वडाले बनाएको हरियाली हो। यो चाहिँ 5 नम्बर वडा हो होइन, यो चाहिँ 5 नम्बर वडा हो। हाम्रो वडा चाहिँ 7 नम्बर वडा हो तलतिर। अझै आउन बाँकी नै छ धेरै टाइम। केटा हो म चाहिँ अब हाम्रो गाउँ आइसकेको छु। यहाँनिर चाहिँ हामी पहिले सानोमा क्रिकेट खेल्थ्यौँ यो ग्राउन्डमा है, अझै अगाडि थोरै। अनि यहाँनिर चाहिँ क्रिकेट म्याच हुन्थ्यो क्या हाम्रो, 8 versus 9, 9 versus 10। हामी चाहिँ जुनियर सिनियरसँग म्याच हान्थ्यौँ क्रिकेटको, फुटबलको, ओभर मजा आउँथ्यो। अनि यहाँ चाहिँ अब मेरो घर आउन आँटेको छ, घर छिर्ने बाटो आउन आँटेको छ, घर त आउँदैन, टाढा पुग्छ। यहीँनिर रोकिदिनु। कति हो दाजु? हजुर 30 रुपियाँ पुगिसक्यो त्यहाँबाट यहाँको। आम्बो, महँगाइ बढेछ है, महँगाइ बढेछ। धन्यवाद। पहिले त 20 रुपियाँमा आइन्थ्यो यार कहाँ कहाँबाट, अहिले त 30 रुपियाँ त्यहाँबाट यहाँ आएको। यहाँ घर आइसकेँ केटा हो म हिँड्दै हिँड्दै। पैसामा के के लेखेको रहेछ हौ यहाँ हेर न। सिग्नेचर 2082 10 1। यो के हो? यो पैसा चल्छ नि चल्नु त होइन। मैले दोकान लिएर जाँदा पैसा चलेन भने मैले के गर्ने, जिम्मेवारी को हुनेछ? म चाहिँ ठ्याक्क फाइनल्ली मलाई दाजुले यहाँनिर घर अगाडिसम्म छोडिसक्नु भएको छ र म हिँड्दै हिँड्दै घर आउँदैछु। अब म कतिखेर फेरि बाइक लिन जानु, म कसरी जानु बाइक लिन त्यत्रो टाढा हिँड्दै हिँड्दै यार। डाइभर्जन रोड साइभर्जन रोड निकालिसकेछ अनि कम्ता टाढा हो। अब पहिले त नजिकै लाग्थ्यो त्यो ठाउँ मलाई, तर अहिले एकदम टाढा लाग्यो किनकि टाढै छ। यहाँनिर अम्बक सम्बक छ, फलेको छैन, फलो कि चोरिदिइहाल्ने हो केटा। चोर्नु छोड्ने होइन, कहिले आँप चोर्ने कहिले अम्बक चोर्ने, यसरी नै हो जिन्दगीमा हामी अघि बढ्ने भनेको चोरेर।
पैसा पनि फिर्ता आयो 20 रुपियाँ।
अँ 20 रुपियाँ फिर्ता, 30 रुपियाँमै ल्याइदियो। कसरी थाहा पाउनु भयो?
मलाई थाहा छैन।
लिनु सिग्नेचर हानेको पैसा फिर्ता पनि आयो यार केटा हो। 20 रुपियाँ 50 रुपियाँमा कहाँबाट कहाँ आइपुगिँदो रहेछ त हेर त, 20 रुपियाँ फिर्ता लिएर त्यो पनि। ल अब अहिले भलिबल खेल्न जाने बेला भेट्नुपर्छ, अहिलेलाई हामी छुट्टिनुपर्छ। सरी गाइज, हामी टाउको चिलायो, तन्किनुपर्छ, ए के अरे चुट्टिनुपर्छ अब यहीँबाट। ल बाई बाई। ल केटा हो, मलाई अल्छी लाग्यो। अब फेरि म त्यहाँ घिम्रे दाईको दोकान जान्छु हजुरमालाई दिनलाई। दिनको 20 रुपियाँ भगाइदिएको ममलाई फेरि फिर्ता चाहियो। दिन्न छिटो दिन्न, गोजीमा हालिहाल्नुहुन्छ जाब 20 रुपियाँ पनि।
अब कहाँ हाल्नु त, टाउकोमा हाल्नु त पैसा गोजीमा राखेको।
ल केटा हो, फेरि चल्दिस् दोकानतिर घिम्रे दाईकोमा। ओ लड्छु कि यहाँ। भर्खर त्यही बाटो म आइपुगेँ, तर मैले बिर्सेँ हजुरमालाई ल्याउनुलाई। तर मलाई अहिले घर आएपछि हजुरमालाई सिकानो केटा हो, के गर्नु म हजुरमालाई अहिले सिकानो, हजुरमालाको गोटीले सिकानो चाह जान्छ नि त हजुरमालाको गोटीले। यस्तै छ केटा हो मेरो जिन्दगी, पागल जस्तो बौला जस्तो हिँड्यो, करायो, घुमो खायो, घुमो खायो, पैसा बोको कति फेरि हजार हजारको नोट मात्र बोक्ने बानी छ हातमा। गाह्रो छ हौ, गाह्रो छ। 20 रुपियाँमा अब ए सरी 1000 रुपियाँमा अब के के आउँछ हेरौँ है त। हामी जिन्दगीमा घुम्दै फिर्दै यहाँ अभिषेक दाईकोमा आइसकेको छौँ दोकानमा। अब यहाँनिर 1000 रुपियाँमा के के आउँछ हेरौँ केटा हो, मसँग भएको हजारमा चाहिँ के के आउँछ दाई। अब के खाऊँ त यार म, यो 1000 रुपियाँको के के आउँछ? 500को हजुर मलाई दिनु पहिले,
अरू फिर्ता
500को हजुर मलाई होइन, अनि 500को भिक्स चक्लेट दिनु। यो
के भयो?
के हाल्ने हातमै दिनु, हातमै बोक्छु। जा अब 500वटा चक्लेट,
500 चक्लेट अनि बोकिसक्छ अनि हातमा
500को 10 चारवटा मात्रै हो।
500 कति आउँछ?
कसरी 500को 8वटा आउँदैन? महँगाइ बढेको।
ए राजा, अनि तिमीले अनि झोलामा नहाल्नु भनेको होइन?
यो 1000 भयो होइन, यो 500को यो दिनु, 500को उयो दिनु भनेको क्या, बुझ्नु भयो भने तपाईँले?
उयो
अँ उयो के मागेको थिएँ मैले?
उयो
के मागेको थियो बिर्स्यौ?
उयो
ए 500को यो ओ 8वटा। ए यो हो नि त केटा हो, यस्तो महँगो चक्लेट खान्छु म। 500को भिक्स चक्लेट। अब 500को
5 चक्लेट
होइन हौ। ए के मागेको थियो मैले? यो अलि बिर्साइदियो मलाई। के मागेको थिएँ मैले 500को?
हजुर मलाई हौ।
ए अँ हजमोला, हरियो हजमोला दिनु 500को। त्यहाँ घरबाट हजमोला खान्छु भनेर आएको यार, बिर्साइदिएर यो दाइले मलाई खेलाउनुहुन्छ केटा हो। हो 500को यो दिनु। अब 1000 रुपियाँ क्लियर भयो नि त। 3 4 4 5 6 7 8, अब एउटा हौ पुगेन हौ।
फेरि गर्नु न, गर्नु न पर्ने
ए पुगेन हौ एउटा।
म गरिदिन्छु।
ल ल नगर्नु छोडिदिनु, मिलौँ यत्तिकै। लगेर 1000 रुपियाँ क्विट भएको छ। मैले ठग्दिएँ दाइलाई एउटा हजुर मलाई। मैले थोरै र धेरै गनेको थिएँ। यस्तो छ अहिले म देखाउँछु घर गएर गनेर। 9वटा पाएको छु मैले चाहिँ। 40। म चाहिँ फेरि हाम्रो घर छुट्ने बाटो गाउँको बाटो आइसकेको छु केटा। यहाँ हेर किन भन न। ए मैले चाहिँ चक्लेट अघि हानिदिइसकेँ एउटा। यो दाइलाई मैले ठगिदिएँ यार। मसँग हजुर मलाई 9वटा छ क्या। ट्याक्क एउटा टालिएको थियो कि, अनि हतार हतार त्यसलाई लुकाइकन गनेर अझै एउटा थपाएर 10वटै बनाऊँ भनेको थिएँ। तर पहिले त 10को 10वटा आउँथ्यो नि हजुर मलाई। अहिले पो दोकानेहरूले खान्छ नि त। अहिले दोकानेहरू स्याहार भयो क्या, 10को 8वटा दिन्छ, 2टा आफूले खान्छ। हिसाब बराबर। उनीहरूले पनि हजुर मलाई खानु पायो, पैसा पनि आयो। उनीहरूले खाँदा पैसा आइरहेको छ। आम्मामाम चिल छैन त दोकानेको लागि। अब दोकान खोलेर बस्नुपर्छ है मम्मी। दोकानेलाई फाइदा छ है।
किन बेटा?
10 रुपियाँको 8वटा हजुर मलाई दिन्छ, 2टा आफू खान्छ। 10को 10वटा बराबर भएन हिसाब बराबर। उनीहरूलाई खानु मन लाग्दा पनि हाम्रै पैसाले खानु पाउँछ।
कसरी?
अनि 10को 10वटा आउँछ हजुर मलाई पहिला, अहिले पनि 1 रुपियाँ गोटा हो। अनि 10को 8वटा दिन्छ हामीलाई, 2टा आफू खान्छ। खानु पनि पायो, पैसा पनि पायो उल्टै होइन त। कति फाइदा छ दोकानेलाई। अब यहाँ हजुर मलाई गरौँ पख केटा। कस्तो सेटिस। तर मैले ठग्दिएँ घिम्जे दाइलाई, यो उल्टै ठग्दियो स्याल छ। एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 लाख त ठगिन त केटा हो। म बोलीमै लट्ठ बनाइदिन्छु क्या मान्छेलाई, देख्यो हेर त। 8वटा गन्नु आउँदैन, कसरी दोकाने हुन्छ हौ यो त यार। 3 4 5 6 7 एउटा खाएँ, यो 7वटा छ, एउटा मैले मुखमा खाएँ, 8वटा भयो। यो हेर त हजुर मलाई देख्यो, मैले 9वटा पाएँ 10को, किनकि हिसाबमा 0 त्यो दाइ त यार। थाहा पनि पाएन मैले एउटा डटपट हानिदिएको बिजोग गरेर। त्यो दाइको माया लाग्यो मलाई, म हिसाब सिकाइदिनु पर्यो त्यो दाइलाई। अब ल अब अहिले भलिबल खेल्ने बेलामा भेट्नुपर्छ। अब उहाँ चाहिँ मलाई यही चक्लेट खाँदै बस्छु म। कति बज्यो? 2 बज्नु आँट्यो, 3:30 बजे घरबाट निस्किनुपर्छ अनि भेट्नुपर्छ। ल see you. ल केटा हो, हामी चाहिँ यहाँ भलिबल खेल्न आइसकेको छौँ सेक्रेड हार्ट स्कुल, जहाँ चाहिँ मैले नर्सरीदेखि 10सम्म पढेको।
खाँदै आइपुग्यौँ मार खाँदै ग्याप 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 खाइदिउँ ग्याप।
कोही छैन त फुच्चा फुच्चीहरू त, अनि हामी मात्र खेल्ने हो। ए भाइहरू नै आइपुग्यो। अब यहाँ बस्छौँ हामी होइन। ओइ झन्डै यहाँनिर चाहिँ नर्सरीदेखि 10सम्म पढेको विद्यार्थी हुँ म। अनि यहाँनिर चाहिँ मलाई भलिबल खेल्न दिँदैनन्, किनकि बाहिरको मान्छे धेरै आउँछन् भनेर मलाई खेलाइदिन्छन्, भलिबल खेल्न दिँदैनन् केटा हो। के गरौँ म भन। अहिले एकछिनमा प्रिन्सिपल सर आउनुभयो कि हुन्न रहेछ, खेदाइहाल्नुहुन्छ। के यस्तरी हुन्छ त? अनुप दाइको बाइक त यहाँ छ त, बिजोग छ यार केटा हो। आफ्नै स्कुलमा भलिबल खेल्न आउन पाइँदैन। आफ्नै स्कुलमा आउन नदिएपछि अरू स्कुलकोले के गर्न आउन दिन्छ मलाई? आफ्नै स्कुल जहाँनिर मैले 13 वर्ष पढेँ त्यहाँनिर भलिबल खेल्न दिँदैनन्, अनि दिन्छ त मलाई त्यो बाहिरको स्कुलमा गएर भलिबल खेल्न? कतैबाट पनि दिँदैन। अब यहीँनिर देख्यो भने खेलाइदिन्छ, अनि अरू स्कुलमा के झन् राख्छ? बरु अरू स्कुल पढेको भए भलिबल खेल्न जान दिन्थ्यो होला, यहाँनिर त मरिगयो दिँदैन यार। हाम्रो स्टुडेन्ट खेल्छ भन्छ, हामी त स्टुडेन्टै होइन जस्तो। टेन्सन छ, टेन्सन छ केटा हो। ल यस्तै छ। अब भाइहरू आउँछ अनि भलिबल खेल्नुपर्छ। आइपुगेन, 4 बजिसक्यो। अल्छी छ हौ यहाँको विद्यार्थीहरू। आमामा खोकी लाग्न थाल्यो बेलुका भएपछि। ल केटा अहिले भयो भने हेरौँला, नभए भ्लग यहाँ इन्ड गरौँला। ल अब खेल्नु थालेपछि देखाउनु मन लाग्दैन भलिबल खेलेको, के गर्नु। स्कुल यस्तै छ, Sacred Heart School, Sacred Heart English School. यहाँ यतापट्टि क्यान्टिन छ, खेल्ने ठाउँ छ बच्चाहरूको लागि। उतापट्टि मन्टेसोरी छ, ठुलो छ। पढ्नु चाहिँ मजा आउँछ जे होस्। सरहरू हाम्रो टिचरहरू चाहिँ दामी दामी थियो पहिले पढाउनेहरू, जिस्किने पनि हुनुहुन्थ्यो, बोधिहाल्ने पनि हुनुहुन्थ्यो, रमाइलो गर्ने पनि हुन्थ्यो, सबै हुन्थ्यो। अहिले चाहिँ थाहा छैन के छ कसो छ। ल केटा see you.
हाटको एक होनहार भलिबल प्लेयर आइसक्नु भएको छ समयमै। 3:30 बजे आउनुपर्ने खेलाडीहरू 4 बजे आइपुग्छ। यहाँनिर चाहिँ दामी बाइक राखेको रहेछ। एभेन्जर हो कि इन्टाइसर हो यो? यो चाहिँ पक्कै अनुप दाईको बाइक हो होइन। एकचोटि बसिदिनु भयो, कस्तो रहेछ। हो, अनुप दाईको होइन? ए ला, विमल सरको बाइक परेछ। नो स्मोकिङ राखेको छ त विमल सरले त। म त अनुप दाईको भनेर थुचुक्क बस्ती पनि हालेँ क्या फेरि। विमल सरको बाइक हो यो? ए कहिले लिएछ सरले चाहिँ बाइक? ए विमल दाईले बाइक, विमल दाईले पनि बाइक लिनुभएछ। यहाँनिरबाट सनसेट देखिँदो रहेछ केटा हो, दामी। ओए हो कि क्या हो। ल अब यसो नेट सेट टाँगेर एकछिन ड्याङडुङ ड्याङडुङ हान्नुपर्छ, अनि अहिले भेट्नुपर्छ होला। Bye guys, I am here with my काका। हाम्रो पहिलेदेखिकै हाम्रो सेक्रेड हार्टको स्टाफ, म जन्मिनुभन्दा अगाडिदेखिको स्टाफ हाम्रो काका। ल काका भनिन, केपी ओली कि बालेन?
ए यस्तो चोर रहेछ।
कस्तो चोर? एकजना भन्नु न त, केपी ओली कि बालेन?
सब चोर।
सब चोर हो, सब चोर अरे काकाले भन्नुभएको, न केपी ओली न बालेन। ओ my God. ल फेरि काकालाई जे पाइ त्यही भन्दैछ यहाँनिर केटा हो। चितवनको चार्ज अरे, चार्ज काकालाई चार्ज भनेको त अहिले काकालाई त्यस्तो मान्छे कि सितानको चार्ज। भलिबल खेलिसक्यो केटा हो। ल अब बाइक लिन जाँदैछौँ हामी, म र मु। अब उहाँ बाइक लिन जाने ठाउँमा गएर भेट्नु। ओ यता आइज नि, कहाँ गएको? बाइक लिन जाने होइन हामी? बाइक लिन त उति त हो नि होइन, खाँदेको दाम। लफड्याक लफड्याक। केटा हो, यहाँको डाइभर्जन रोड चाहिँ यस्तो भिड हुँदो रहेछ यति राति होइन। हिजोसम्म थिएन अरे, आजै बनेको रहेछ यो डाइभर्जन रोड। ठ्याक्कै म घरबाट निस्केँ, ठ्याक्कै बनेको रहेछ। अनि अहिले चाहिँ हामी डाइभर्जन रोड कटिसक्यौँ। अब उहाँनिर छ ग्यारेज। रातिको समयमा भ्लग बनाउनु हुँदैन होइन, घर जानुपर्छ। 6 बज्न लागिसक्यो, 6 बजीसम्म घर पुगिसक्नुपर्छ। ल यस्तै छ आजको भ्लग, यस्तै भयो डे 1। अब चाहिँ डेली भ्लग्स, एक महिनासम्म डेली भ्लग्स हालिदिनु पऱ्यो अब। ल आज डे 1 हेरेर मनोरञ्जन गरेर भोलिको भ्लग हेर्नलाई नछुटाउनु होला। नोटिफिकेसनमा टिङरिङ बजाएर, घन्टी बजाएर, योपालि घन्टीमा भोट हाल्नुपर्छ। घन्टी ड्याम्मै ड्याम्मै बजाउन अहिलेदेखि सिक्दै गर्नुपर्छ। फेरि उहाँ गएर एमालेलाई भोट गयो भने बिजोग हुन्छ नेपालको हालत। ल यस्तै छ। See you on next vlog, bye bye.